माओवादीले 2052 साल फागुन 1 गतेबाट फौजी कारबाहीका साथ सशस्त्र युद्ध सुरु गरेको थियो। युद्धको औपचारिक सुरुवात फागुन 1 गते दिउँसो 3 बजे गोर्खाको च्याङलिङ गाविसमा कृषि विकास कार्यालयमा कागजपत्र च्यातेर गरिएको थियो। फौजी कारबाहीमा फागुन 1 गते माओवादीले गोर्खामा सरकारी कार्यालयका कागजपत्र मात्र च्यातेनन्, त्यही दिन रोल्पा, रुकुम र सिन्धुली जिल्लाका 3वटा प्रहरी चौकी आक्रमण पनि गर्यो। यसरी सुरु भएको माओवादी यो सशस्त्र युद्ध करिब 11 वर्षसम्म चल्यो। हान र भागबाट सुरु भएको युद्धले 2063 साल मङ्सिर 5मा शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि विश्राम लियो। शान्ति प्रक्रियामा आएपछि माओवादी पटक पटक फुटेकोले पनि शहीद परिवार तथा कार्यकर्तामा आशंका पैदा भइरहेको छ।
सबैले समर्थन गरेर जनतादेखि लिएर हामी एउटा बलिदानको हिसाबले धेरै अब बलिदान गरे पनि अब पार्टी नै हो ठुलो प्रमुख कुरा भन्ने थियो भने आज पार्टी दुई तिन टुक्रा, पार्टीले नेताहरूले आफ्नो बाटो आफ्नो बाटो टुक्रा टुक्रा भइसकेपछि हिजोभन्दा अहिले केही विश्वास त लागेको छैन।
सशस्त्र युद्ध सुरु गर्दा जुन सपना बाँडेका थिए त्यो सपना पूरा गरेरै छाड्नुपर्ने शहीद परिवारहरूको सुझाव रहेको छ।
युद्धमा, जनयुद्धमा अब गुमाएको दुःखहरूलाई फेरि पनि चाहिँ जुन अब 10 वर्षको जुन एउटा लक्ष्य लिएर एउटा युद्धमा घुम्यो, त्यही बाटोलाई चाहिँ सबैले चाहिँ अब अँगालेर।
माओवादीले जनयुद्ध दिवस मनाइरहँदा जनयुद्धको दियोमा तेल थप्ने कार्य गरेका कार्यकर्ता, शहीद परिवार, बेपत्ता, घाइते, अपाङ्ग र माओवादीलाई घाँस, बाँस र कपास दिएकाहरूको अवस्था निराशातिर धकेलिँदै गए पनि माओवादी नेताहरू भने अझै जित्ने सपना देखिरहेका छन्।
अर्को सङ्घर्षको विजयको निम्ति म अग्रिम तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु जनयुद्धको सन्दर्भमा, र म ती साथीहरूलाई सम्झना गर्छु र उहाँका आफन्तहरूलाई उहाँहरूको सपना हामी पुरा गर्छौँ।
जनयुद्ध थाल्दा गरिएका कैयौँ बाचा र बाँडिएका सपनाहरू माओवादी नेताहरूले भुलिसकेका छन्, तर जनयुद्धमा आफ्नो परिवार र सर्वस्व गुमाएकाहरू त्यही बाचा र सपनाले दिएको पीडामा जिन्दगी व्यतीत गर्न बाध्य छन्। उनीहरूको मुहारमा खुसी नल्याउँदासम्म जनयुद्ध दिवस मनाउनुको कुनै खास अर्थ पनि छैन। न्युज 24 का लागि रोल्पाबाट टिभी जर्नलिस्ट अमरजित पुन मगरको रिपोर्ट।